नमस्कार साथीहरू, म चाहिँ आज अर्को एउटा जानकारी दिन गइरहेको छु। यसलाई चाहिँ पोक्रेन भन्छ, चाहिँ यसलाई जेसिबी एक्साभेटर पनि भन्छ। यो चाहिँ कसरी चलाउने भन्ने चाहिँ म हल्का जानकारी दिन चाहन्छु। यो चाहिँ अब हेर्नु होला। पहिला सुरुमा मैले स्टार्ट गरिसकेको छु अहिले भर्खर। यहाँ चाबी हुन्छ हैन, चाबी स्टार्ट गर्ने। चाबी स्टार्ट गरिसकेपछि यो भनेको यो छ नि, यो भनेको यस्तो, यो भनेको लक हो। माथि निकालेपछि लक, अनि तल झारेपछि अनलक। यो दुईटाले हो चलाउने। यो चाहिँ चेनको हो। अनि म देखाउन चाहन्छु है अहिले चाहिँ। अब यसले यसरी गऱ्यो भने सुइँ तान्यो भने सुइँ माथि उठ्छ यो। हेर्नु, मैले तानिरहेको छु, माथि उठ्छ। सुइँ यस्तो गऱ्यो भने यता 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 गर्ने, यसो गऱ्यो भने फाल्ने, यसो गऱ्यो भने तल झर्छ। यता दायाँको त्यो भयो। अब बायाँको चाहिँ यो एउटा चाहिँ अगाडि, यो अगाडिको हो यो। यसो गऱ्यो भने उ पर जान्छ होइन, देखिराख्नु भएको छ, पर जान्छ। यसो गऱ्यो भने ओर आउँछ, यसरी नजिक आउँछ। अनि चाहिँ यो भनेको अर्को चाहिँ यता भनेको चाहिँ यो फेरि यो घुम्ने हो। हेर्नु है, सर फन यता घुम्यो, यता भनेको यता घुम्छ, फेरि यता घुम्छ, यता यता घुम्ने, यता त्यो फन्न नाच्ने। यो भनेको यसको भनेको तपाईँलाई देखाउँछु म गएर हिँडाएर। यो भनेको चेन हो, यो अगाडि यो पछाडि पछाडि गइरहेछ अहिले। यो भनेको अगाडि गइरहेछ अहिले, अगाडि गइरहेछ। यो सामान्य जानकारी। तपाईँ यदि यो जेसिबी सिक्न चाहनुहुन्छ भने यो भिडियो हेरेर सिक्न सक्नुहुन्छ। यो भनेको पछाडि स्ट्यान्ड टेक्ने, पछाडि टेकाउने छ त्यो, यो भुइँमा झार्ने देख्न सक्नुहुन्छ। सुइँ तल झर्छ, दबायो भने मैले दबाएर छु, सुइँ माथि उठ्छ। अगाडि लग्यो भने तल झर्छ, पछाडि लग्यो भने माथि उठ्छ। अनि यो भनेको यसको गियर, यो गियर हो। अरू यो त यो चाहिँ खुट्टा राख्ने हो। यो चाहिँ यसको चाहिँ हातले गरे नि हुन्छ, खुट्टाले गरे नि हुन्छ। यो दायाँ, यो बायाँ। यो सामान्य जानकारी र यसरी सिक्न सकिन्छ। माथि उठ्यो, तल झऱ्यो, त्यही हो। सामान्यतया यसको जानकारी त्यही हो। देख्न सक्नुहुन्छ। लाइक सेयर गर्नुहोला भिडियोलाई। यदि सिक्न चाहनुहुन्छ भने हजुरहरूले। यहाँको लाइटको बटनहरू हो, चाबी यो हो। यसको चाहिँ स्क्रिन चाहिँ यहाँ छ, स्क्रिन यहाँ देख्न सकिन्छ। सामान्यतया यति नै हो, यहाँभन्दा धेरै चाहिँ हुँदैन। सिक्न सकिन्छ, सजिलै सिक्न सकिन्छ। म पनि सजिलै सिकेको, त्यस्तो गाह्रो चाहिँ छैन।